स्वास्थ्य कार्यालय राप्ती प्राइज अस्पतालको हाम्रो जनस्वास्थ्य निरीक्षक कृष्ण गोपाल चौधरीज्यू लगायतको टिमले स्कोरिङ जिल्लाले प्रदेशले पठाएको स्कोरिङको आधारमा त्यसलाई मार्किङ गरेका छौँ र त्यसको चाहिँ झलक देखाइदिनु हुनको लागि म हाम्रो कृष्ण गोपाल चौधरीज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्छु।
धन्यवाद विमल सर। मैले अब सम्बोधनलाई मैले पनि छोट्याएँ। हामीले एकदमै मिहिनेतका साथ यो ऱ्याङ्किङ गर्ने प्रयास गरेका छौँ र ऱ्याङ्किङ गर्दाखेरि धेरै फरक छैन है। ऱ्याङ्किङमा चाहिँ ओहो म त -15मा पऱ्यो भन्ने छैन है। 0 पोइन्टदेखि एक एक भनौँ न 1 नम्बर, 1.5 नम्बर, 2 नम्बरभन्दा बढीको फरक छैन। र यो सूचक कसरी तयार पारिएको छ भनेपछि हामीले यो सूचकमा यति यति नम्बर आउँछ भनेका छौँ है, यसैको आधारमा ऱ्याङ्किङ गरेका छौँ। र यो रेडिमेड प्रदेश सरकारले बनाएर पठाएको हाम्रो जे जे सूचकहरू छन् ती सूचकहरूलाई चाहिँ ले दिने नम्बर जति आउँछ त्यो अटोमेटिक आउँछ। त्यो भनेको पर्फर्मेन्स बेस। हामीले सिपिआर कति गराएका छौँ त्यो सिपिआरले नम्बर दिने हो। घटेछ नम्बर घट्छ, बढेछ बढ्छ। होम डेलिभरी 0 छ नम्बर बढ्छ, होम डेलिभरी घट्छ, होम डेलिभरी छ भनेपछि नम्बर घट्छ। यस्ता विभिन्न सूचकहरू तयार पारेका छौँ र यो सूचकहरूसँग त्यसपछि सँगसँगै एउटा चाहिँ सूचक हामीले आफैले थपेका छौँ, जो हरेक इन्डिकेटरलाई अन टाइम रिपोर्ट गरेको छ भनेपछि त्यसलाई राखेका छौँ। टोटल हाम्रो इन्डिकेटर कम्प्लिट गर्ने इन्डिकेटर 43 रहेको छ र आधारभूत स्वास्थ्य सेवाको केन्द्रको चाहिँ 40 इन्डिकेटर रहेको छ र त्यसै अनुसार हामीले पर्सेन्टेजमा ढालेर निकालेका छौँ, त्यही अनुसारले गरेका छौँ। तसर्थ अब यो विभिन्न इन्डिकेटरहरू छन् सधैँ है। त्यसै गरेर यो फ्यामिली प्लानिङमा पनि जम्मा 6 नम्बरको वेटेज राखिएको छ। सेफ मदरहुडमा जम्मा जम्मी 5 9 10, 5 15, 21 नम्बर राखेको, सबैभन्दा बढी चाहिँ सेफ मदरहुडमा राखिएको छ है। त्यसै गरेर आरएच मोर्टालिटीमा 3 नम्बर राखिएको छ। अनि पिएचसी वार्सीमा 3 नम्बर राखिएको छ। त्यस्तै गरेर महिला स्वयंसेविका कार्यक्रममा 3 नम्बर वेटेज राखिएको छ। त्यसै गरेर यो मलेरिया कन्ट्रोल प्रोग्राममा 3 नम्बर वेटेज राखिएको छ। त्यसै गरेर यो टिबी प्रोग्राममा 8 नम्बर वेटेज राखिएको छ। यसै गरेर एचआइएमएस रिपोर्टिङ फिजिकल फाइनेन्सियल प्रोग्रेसका कुराहरूमा चाहिँ हामीले 13 नम्बर राखेका छौँ। र अनि त्यसपछि गएर एचिभमेन्ट स्ट्याटसमै हामीले यो खास के हो भनेपछि सिनियर सिटिजन 3 नम्बरमा राख्यो, जसले यसले प्रदेश सरकारले जुन एउटा कार्यक्रम ल्याएको छ 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक प्लस क्याटेगोरी ए र क्याटेगोरी बीका अपाङ्ग अशक्त वर्गलाई दिइने सेवालाई यसले 3 नम्बर वेटेज राखिएको छ। त्यसै गरेर रिपोर्ट 5 नम्बर राखेका छौँ है। रिपोर्ट कसैको पनि भएन, सबैको 0 होला जहाँसम्म है। त्यसै गरेर रिमोटनेसमा 3 नम्बर छ, त्यो एकदम डिस्टेन्स ओभर 2.5 है, एकदमै नजिक भयो भनेपछि अब रोडसँग जोडिएको छ भनेपछि पनि जोडिएको छ र समुदाय स्वास्थ्य केन्द्र पनि जोडिएका छन्। तेस्रो पोजिसनमा पुग्नु भएको छ, उहाँलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। को हुनुहुन्छ होला एकचोटि गेस गरौँ, जस्ट 15 सेकेन्ड नगरौँ है। उहाँले थर्ड पोजिसन प्राप्त गर्नुभएको छ र उहाँले प्राप्त गरेको अङ्क 48.46% 100मा है। किनकि यहाँ पनि अब थुप्रै इररहरू पाइएको हुनाले है हामीले अझै बनाउँछ भनेपछि डाटा इररमा पनि हेरेका छौँ। तपाईँहरूले जति हामीले हातले लेखेर पठाएको थियौँ नि त्यो इरर चेकिङलाई पनि काउन्ट गरेका छौँ है। अनि कसले कति पटक रेस्पोन्स गरेको छ, इमिडिएट रेस्पोन्स गरेको छ कि लेट रेस्पोन्स गरेको छ कि गर्दै गरेको छ कि त्यसलाई पनि जोडेका छौँ है। त्यसले गर्दाखेरि 48.46% थर्ड पोजिसन प्राप्त गर्नुहुने उहाँको लागि हार्दिक बधाई दिन चाहन्छु। तुलसीपुर वार्ड नम्बर 5 आधारभूत स्वास्थ्य सेवा केन्द्र तुलसीपुर एकदमै नजिक भए पनि चारैतिर सरकारी संस्था गैर सरकारी संस्थाले जोडेको भए पनि इन्डिकेटर उहाँको बढ्दै गयो। यद्यपि उहाँको नम्बर जुन रिमोटनेसमा घटेर जाँदाखेरि पनि इन्डिकेटर बेस राम्रो भएको हुनाले थर्ड पोजिसन प्राप्त गर्नुभएको छ र त्यो थर्ड पोजिसन प्राप्त गर्ने स्वास्थ्य संस्था प्रमुख को हुनुहुन्छ, मैले उहाँलाई नै अनुरोध गर्न चाहन्छु। तुलसीपुर वार्ड नम्बर 5 को स्वास्थ्य संस्था प्रमुख उहाँलाई अनुरोध गर्न चाहन्छु र यो सम्मान कदरपत्र प्रदान गरिदिनको लागि आजका सभाध्यक्ष तथा त्यसपछि गएर नगर प्रमुखज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु र उहाँलाई हार्दिक धन्यवाद सहित तालीले स्वागत गर्न चाहन्छौँ। यसै गरी आधारभूत स्वास्थ्य सेवा केन्द्र दोस्रो नम्बरमा मलाई लाग्छ उहाँलाई कङ्ग्रेचुलेसन नै दिन चाहन्छु है। अब दोस्रो नम्बरमा हुने आधारभूत स्वास्थ्य केन्द्र कुन हुन्छ होला है, मनमा नै गेस गरौँ अथवा बोलेर कुरो गरौँ, केही फरक पर्दैन। गत वर्ष हामीले पनि जिल्ला 50.48 भनेपछि धेरै डिफ्रेन्स छैन, करिब करिब 1.5 नम्बरको फरक छ है। र उहाँलाई बिग कङ्ग्रेचुलेसन दिन चाहन्छु है, जोरदारले ताली बजाउँ। उहाँ हुनुहुन्छ तुलसीपुर वार्ड नम्बर 14 गहनपुर र गहनपुरको इन्चार्जलाई बिग कङ्ग्रेचुलेसन सहित सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी फर्स्ट पोजिसन हुने आधारभूत स्वास्थ्य सेवा केन्द्र, आधारभूत स्वास्थ्य सेवा केन्द्रतिर हामी जान्छौँ। फर्स्ट स्कोर प्राप्त गर्नुहुने 52.42, यो पनि भनेको लगभग लगभग 1.5%को मात्रै डिफरेन्स छ है। जसले गर्दाखेरि फर्स्ट पोजिसन प्राप्त गर्नुहुने सायद अब मलाई लाग्छ कुन संस्था हो है, मलाई पनि थाहा छैन है। बनाउन चाहिँ मैले आफैले बनाएँ है, तर को हो भन्ने कुरो यादै भएन है। र उहाँलाई भेरी बिग कङ्ग्रेचुलेसन सहित तुलसीपुर वार्ड नम्बर 9 दोघरे उहाँलाई भेरी बिग कङ्ग्रेचुलेसन, दोघरे इन्चार्ज सरलाई हार्दिक धन्यवाद है। सहित सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। Big congratulation, very big congratulation Tulsipur ward number 9 Doghare. यसपछि हामी स्वास्थ्य चौकीतर्फ जानेछौँ। तीनवटा स्वास्थ्य चौकीलाई हामीले हेरेछौँ, यसैमा हामीले हस्पिटललाई पनि जोडेका छौँ है। राप्ती प्रादेशिक अस्पताल बाहेक हाम्रो जुन यो 8 नम्बर वडामा रहेको भीमसेन सिटी हाम्रो अस्पतालहरूमध्ये, सरकारी अस्पतालहरूमध्ये थर्ड पोजिसन प्राप्तले 61.90 है। यो हामीले कसरी गरेका छौँ भनेपछि बाँकी जति छन् स्वास्थ्य संस्थाहरू पछाडि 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 पर्दै गर्छन्, त्यही भएर स्वास्थ्य चौकीहरूको ऱ्याङ्किङ अलिकति 52बाट 61 गयो नि है। उहाँ भनेको तुलसीपुर वार्ड नम्बर 11 उडेरी एसपी। फेरि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हुन सक्छ गत वर्ष कुन पोजिसनमा आउनुहुन्थ्यो, यो वर्ष अर्कै पोजिसनमा आउँछ। उहाँको भनेको उहाँले आफ्नो इरर पत्ता लगाइसक्नु भएको छ। भाद्र महिनामा एउटा डाटा सेट अनकम्प्लिट गरेर कम्प्लिट गरे हुनाले त्यसैमा स्कोर घट्यो हुनाले है अबदेखि यसो नहोला भन्ने आशा गरेका छौँ। तैपनि असाध्यै राम्रो छ, इन्डिकेसन एकदमै राम्रो छ, कङ्ग्रेचुलेसन दिन चाहन्छु। त्यसै गरेर सेकेन्ड हुने स्वास्थ्य चौकी र अस्पतालहरूमध्येमा सेकेन्डमा स्कोर प्राप्त गर्ने टोटल स्कोर 62.490 भनेको यो मलाई लाग्छ बिलो 1% है, बिलो 1%को मात्रै डिफरेन्स छ र यो बिलो 1%को डिफरेन्समा यो 62.49% अटेन गर्ने स्वास्थ्य संस्थाको नाम हो Phulbari health post, Tulsipur ward number 13। उहाँलाई बिग कङ्ग्रेचुलेसन सहित अगाडि निम्त्याउन वार्ड नम्बर 13 फुलबारी स्वास्थ्य चौकी। अब प्रथम हुने स्वास्थ्य चौकीको होला अथवा अस्पताल हो कि स्वास्थ्य चौकी हो है के हो, तै पनि हेर्दै जाउँ। नम्बरको जति फरक छ पहिला हेरौँ है। उहाँले फर्स्ट पोजिसन प्राप्त गर्नुभएको छ र फर्स्ट पोजिसन प्राप्त 63.03%, यो पनि बिलो 1%को डिफरेन्स छ है। भनेपछि हामी एक अर्कामा यति कम्पिटिटर छौँ, यति कम्पिटिसन गरिराखेका छौँ है। त्यसैले यसमा अहिले उता फर्स्ट भयो, म सेकेन्ड भएँ, अर्को चाहिँ थर्ड भयो, म त फोर्थ भएँ, फर्स्ट भएँ भन्ने छैन। 0 पोइन्ट समथिङ पर्सेन्टको मात्रै डिफरेन्स छ र big very big congratulation to Tulsipur ward number 1 Pawan Yadav, उहाँलाई हार्दिक कङ्ग्रेचुलेसन को साथ सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र जो हजुर त्यो चाहिँ हाल्नुपर्ने रहेछ। ल ठिक छ, यो यसो गरौँ सरहरू है, यो अहिले एकछिनपछि भन्नु सबैलाई र फेरि पनि माइक्रोफोन मैले विमल सरलाई दिन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय कृष्ण गोपाल सरलाई। उहाँलाई जोरदार तालीका साथ एकदम स्वागत अभिनन्दन गरौँ। धेरै उहाँले मेहनतका साथ यो कार्यक्रम, यो ऱ्याङ्किङदेखि लिएर धेरै मेहनत गर्नुभएको छ। डाटा सच्याउनदेखि अहिलेसम्मको जुन चाहिँ डाटा भेरिफिकेसन भ्यालिडेसनमा धेरै सहयोग पुर्याउनु भएको छ, धेरै धेरै धन्यवाद। र अन्तिम स्कोरिङ समेत गरेर यसरी बिग कङ्ग्रेचुलेसन सहित यसरी पहिलोपटक पालिकामा हामीले गरिरहेका छौँ, एउटा नयाँ अभ्यास पनि हो यो। धेरै धेरै धन्यवाद छ। अब पुनः यस कार्यक्रममा आज 2 दिनसम्म हामीलाई प्राविधिक रूपमा र विविध एकदम बेला बेलामा पनि सहयोग गर्नुहुने, डाटाहरूमा पनि धेरै चाहिँ सहयोग गर्नुहुने र हाम्रो आतिथ्यलाई स्वीकार गरेर स्वास्थ्य कार्यालय दाङबाट पाल्नुभएको आदरणीय कएन रिता नेउपाने म्यामलाई यो मायाको चिनो उपहार प्रदान गरिदिनुको लागि म नगर प्रमुख वडा अध्यक्षज्यू लगायत सम्पूर्णलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद आदरणीय म्यामलाई। आदरणीय म्यामले धेरै दिइसक्नु भएको छ, त्यस कारण मैले पुनः उहाँलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै अब यो एक वर्ष कृष्ण गोपाल चौधरी यहाँ दाङमा आइसकेपछि उहाँले धेरै मेहनतका साथ तुलसीपुरलाई अगाडि बढाउनेमा धेरै ठुलो मेहनत गर्नुभएको छ। हेरौँ, हामी पर्सि अनि पर्सि 30 र 31 गते जिल्लामा हाम्रो समीक्षा हुँदैछ, त्यसको लागि हामीले तयारी गरेर पूर्ण रूपमा पालिकाको फ्याक्टसिट प्रतिवेदनदेखि लिएर हामीले प्रतिवेदन पुस्तिका समेत तयार पारिसकेका छौँ। यो मेहनत, यो अथक प्रयासमा ठुलो योगदान पुर्याउनु भएको छ। तुलसीपुर, राम्रो तुलसीपुर, खुसी जनता, स्वर्ण तुलसीपुर, तुलसीपुर महानगरपालिका नगर कार्यपालिका कार्यालय जनस्वास्थ्य पूर्ण शाखा सम्मान तथा प्रशंसा पत्र कृष्ण गोपाल चौधरीज्यू, राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङ। राप्ती प्रादेशिक अस्पतालमा विशेष कार्य तपाईँ जस्ता कृष्ण गोपाल चौधरीले तुलसीपुर गुणस्तरीय तथ्याङ्क लेखनको डाटा भेरिफिकेसनमा सक्रिय रूपमा भूमिका निर्वाह गर्दा यो सम्मान प्रदान गरिएको छ।
पहिला यो
धन्यवाद।
हामी अब के अरे केही नभए पनि के अरे 8बाट चाहिँ 3मा चाहिँ आउँछ आशा गरौँ है।
धेरै धेरै धन्यवाद। उहाँलाई पुनः जोरदार तालीका साथ स्वागत गर्दै अब हामी कार्यक्रमको अन्तमा छौँ। यसै बेलामा आफ्नो शुभकामना मन्तव्य र कार्यक्रमको अन्तमा यो 2 दिनसम्म उठेका सवालहरू विषयमा सम्बोधन गर्दै आफ्नो भनाइ, शुभकामना अन्त्यसहित यो निर्देशन सल्लाह सुझावसहित आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आजको 2 दिन कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख आदरणीय टेकराम खड्काजीलाई अनुरोध गर्दछु।
व्यस्त हुनुभयो। सर्वप्रथम त हामीलाई हाम्रो काम हो भन्ने ठानेर जिल्लाको प्रतिनिधित्व गरिदिनु भएको हाम्रो प्रदेश अस्पतालबाट चौधरी सरले जुन खालको परिणाम हामीले प्राप्त गरेका छौँ, मैले हिजो पनि भनेको थिएँ, निराशाजनक छैन, उत्साहजनक छ। बेस्ट हुनका निम्ति अझै केही गर्न बाँकी छ, अझै केही गर्न बाँकी छ। जे जे जति हामीले चाहिँ परिणाम प्राप्त गरेका छौँ, सन्तोषजनक परिणाम प्राप्त गरेका छौँ। अब यो जिल्ला, समग्र जिल्लाको हकमा मलाई लाग्छ तुलसीपुरले पनि एउटा उल्लेखनीय प्रगति रहन्छ अभिलेखमा। मलाई आशा छ जिल्लाको मूल्याङ्कनभित्र तुलसीपुरको उल्लेखनीय परिणाम आओस्। म शुभकामना पनि दिन चाहन्छु, किन तपाईँहरूकै मेहनतले जुन खालको परिणाम आज प्राप्त भएको छ, यो जिल्लामा जाँदाखेरि पनि हामी राम्रो स्थानमा छौँ भन्ने अनुमान छ। यद्यपि त्यसको आउन बाँकी नै छ। 5 number, 14 number, 9 number, 11 number, 13 number, 1 number, नम्बरकै हिसाबले पनि 13 नम्बर राम्रो रिजल्ट देखियो। 9 नम्बर सहरको बिचमा, 5 नम्बर सहरको बिचमा छ। स्वभावले पनि कामकाजको हिसाबले धेरै चाप छ, अरूहरूको तुलनामा पनि धेरै चाप छ। त्यसको बावजुद तपाईँहरूले जे मेहनत गर्नुभएको छ, सेवा क्षेत्रमा तपाईँहरूले गरेको प्रगति, निकै राम्रो देखिएको छ। अब 11 नम्बर त सधैँ हामीले हाई हाई गरेकै नम्बर हो। अब उहाँको प्रगति जहिले पनि राम्रो प्रगतिमा उत्कृष्ट भएकै नम्बर हो 11 नम्बर। र 1 नम्बरले अहिले आशातीत ठुलो प्रगति गर्यो भन्छु मैले। मेरो अनुमानमा 1 नम्बरको एकै हो, ल राम्रो भएछ, निरन्तर भएछ। र समग्र सबैलाई म बधाई दिन चाहन्छु। हामीले गर्दा परिणाम निकाल्न सकिन्छ भन्ने खालको उदाहरण यही नै हो। तर यतिले सन्तोष नहोला। मेरो स्वास्थ्य क्षेत्रको चाहिँ के अरे स्वास्थ्य शाखाले परिणाम ल्याउँदा चाहिँ राम्रो ल्याउनुपर्छ भन्ने खालको दत्तचित्त भएर तपाईँहरू सेवामा जुट्नुभयो भने अर्को साल अरू धेरै ठुलो प्रगति हुन्छ। यो प्रगति प्राप्त होस् शुभकामना व्यक्त गर्दै भोको तपाईँहरूको पेटलाई धेरै कुरा खुवाउन म चाहन्न, किनभने भात खान बाँकी छ। तपाईँहरूको यो वार्षिक समीक्षाले उत्साहप्रद नतिजा ल्याएकोमा सबैलाई बधाई दिएर, विशेष गरी स्वास्थ्य कर्मीहरूलाई नै बधाई दिएर म बिदा चाहन्छु। धन्यवाद।
वडा नम्बर 1 आज प्रथम भएको छ, गत साल पनि प्रथम भएको छ, तर एकलाई उछिन्ने अर्को वडा जन्मिने कि नजन्मने, प्रतिस्पर्धा गर्ने अर्को वडा बन्ने कि नबन्ने। आज प्रथम, द्वितीय र तृतीय हुने सबै स्वास्थ्यका कमान्डरहरूलाई, तपाईँहरू स्वास्थ्यका प्रमुखहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले आज जे पोजिसन छ, दोस्रो भएकोले पहिलो हुने कुरा त लडाइँ लड्ने हो, दोस्रो भएको मान्छे पाँचौँ हुने छुट छैन है, छैटौँ हुने छुट छैन, एक त एकै हुने हो, अर्को साल आउँदा पनि एक हुने हो। एकबाट कहिलेकाहीँ 1 र 1 11 भयो भने हाम्रै बराबर त हुनु होला, तर बर्बाद हुन्छ। सबै मान्छेले एउटै चिज बनाउने, म कसरी अब्बल बन्ने भन्ने खालको संस्था हामीले गरौँ। भवनको समस्या छ, केही छ, उठान ती तलबाट गर्ने, ल्याउनुहोस् सके जति त्यो वडा अध्यक्षज्यूलाई, जनप्रतिनिधि साथीहरूलाई कन्भिन्स गरेर तीबाट समाधान गरौँ। सकिँदैन भने नगरपालिकासम्म आउनुहोस्, के के गर्न सकिन्छ गर्नेछौँ। त्यो पनि सकिएन, नसकिने अवस्था छ, गाह्रो गाह्रो छ भने ढुक्कसँग भन्छु, नगरी नगरी काम 1 2 3 4 5 देखाउनुहोस्। प्रदेशको स्वास्थ्य मन्त्रीज्यूसँग कुरा गरेर, प्रदेश सरकारसँग कुरा गरेर, अहिले होइन हिउँदे अधिवेशनमा दोस्रो चौमासिकको समयपछि कहाँ कहाँ के के गर्नै पर्ने चिज छ भन्नुहोस्। हामी स्वास्थ्यको तर्फबाट हामी गर्ने कुराको म तपाईँहरूका बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अप्ठ्यारो छ, अप्ठ्यारो छ। वार्षिक समीक्षा हामीले आज गरेका छौँ, तर हामीले आगामी कार्ययोजना पनि बनाउँछौँ, योजना बनाएर लाग्दैछौँ। हाम्रो संस्था कमजोर हुने गरिकन संस्थाको बरखिलाफमा लाग्ने, संस्थाभित्र रहने, संस्थाभित्रै आलोचना गर्ने कुरा राम्रो हुँदैन। जहाँ समस्या परेका छन् भने ओमजीसँग कुरा गर्ने, विमलजीसँग कुरा गर्ने, यहीसँग कुरा गर्ने। कदापि कदापि उहाँहरूले पनि सुन्नु भएन, नसुन्ने रोग पनि त लाग्छ कहिलेकाहीँ, सुन्नु भएन। जात जाति भाषा धर्म पार्टी राजनीति के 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 नहुला, तपाईँहरूमाथि प्रश्नवाचक चिन्ह तपाईँहरूमाथि अलिअलि थिच्न खोज्नु भएको छ भने सबभन्दा आगो टमाटर जस्तो त मै सामाजिक विकास समितिको समिति गर्छु। कोही पार्टीका मान्छे यो फलाना व्यक्तिलाई त्यो गन्ध भन्दैन। सबभन्दा बढ्ता त मलाई कस्तो लाग्छ भने विपक्षी रिझाउनु पर्छ, सबै पक्ष मिल्ने यो तुलसीपुरको स्वास्थ्यलाई माथि उठाउनका लागि प्राइभेट सेक्टरको कुरा होस्, हाम्रो तुलसीपुर उपमहानगरपालिकाको सामुदायिक क्षेत्रका कुरा हुन्, सबैले यसलाई माथि उठाउने गरिकन लाग्ने कुरा गरिकन लाग्नका लागि अनुरोध छ। स्वास्थ्य संस्था सञ्चालन गर्नका लागि हामीले प्रत्येक स्वास्थ्य संस्थालाई सञ्चालनका लागि यसपटक झन्डै झन्डै हामी 60,000का दरले स्वास्थ्य संस्था सञ्चालनका लागि पैसा पठाउने योजना बनाएका छौँ। 40,000 हामी तत्काल पठाउँछौँ, 40,000 हामी तत्काल पठाउँछौँ, 20,000 रुपियाँ पैसा हामी हिउँदे अधिवेशनबाट कुनै न कुनैबाट शीर्षकबाट गराएर भएपछि पनि हामी पठाउँछौँ। हामी स्वास्थ्य संस्था सञ्चालन गर्नका लागि पैसा पनि आवश्यक पर्छ भन्ने हिसाबले पनि बुझेका छौँ। स्वास्थ्य संस्था कतै भौतिक रूपले कोही समस्या छ भने गराउने जिम्मा जनप्रतिनिधिहरूलाई दिनुहोस्। आकर्षण पैदा गर्ने काम हजुरहरूले नै गर्ने हो, स्वास्थ्यकर्मी साथीहरूले नै गर्ने हो। 2 दिनसम्म यो कार्यक्रममा सहभागी हुनुभएको छ, उत्साहजनक ढङ्गले प्रस्तुतिकरण भएको छ। यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।